साथीहरू, आज हामी यो विकट ठाउँको यात्रामा छौँ। अहिले हामी यहाँ पुगिसकेका छौँ, जहाँ यहाँ पवन चक्कीहरू जडान गरिएका छन्। यो ठाउँ कुनै खेतीयोग्य जमिन नभई ढुङ्गाको पखानबाट बनिएको जमिन रहेछ, सुक्खा जमिन। यो कुनै उपयुक्त जमिन नभई पवन चक्कीहरू जोडिने जमिन रहेछ भन्ने बुझियो। यहाँ कुनै सुविधा पनि छैन साथीहरू। यो सडकबाट हामी करिब 1 किलोमिटर अगाडि हिँडेर पैदल यात्रा गरेर अगाडि कोयना ड्याम यो ठाउँबाट देखिन्छ भन्ने कुरा सुन्नमा आएको थियो, तर त्यो कुन ठाउँमा होला भन्ने हामीलाई यकिन थाहा थिएन। र बिच बाटोमा यहाँकी स्थानीय महिला भेटिनुभयो, उहाँलाई हामीले सोध्यौँ कोयना ड्यामको दृश्य, कोयना ड्याम कहाँबाट देखिन्छ भन्यो र त्यो हामी महिलालाई सोध्न पुग्यौँ। अनि महिलाले हामीलाई अब पैदल यात्रा गर्नुपर्छ करिब 4 किलोमिटर, त्यसपछि बल्ल त्यो डाँडाको मुनिबाट तल त्यो कोयना ड्यामको दृश्य देख्न सक्नुहुन्छ भनेर भन्नुभयो। त्यसो भए हामीलाई दिदी लगेर जानुहोस् भनेर हामी त्यो महिलाको पछि पछि पैदल यात्रा गर्दै बेडेडान भन्ने एउटा गाउँको नजिकको माथि उचाइमा यो डाँडोमा हामी पुग्न सफल भयौँ। ती महिला दिदी त्यो बेडेडान भन्ने गाउँकी रहिवासी रहेछन्। अनि हामीलाई त्यहाँबाट कोयना ड्यामको दृश्य देखाउनु भयो। हामीले त्यो महिला दिदीलाई सम्मान गऱ्यौँ, अभिनन्दन गऱ्यौँ, बिदाई गऱ्यौँ। हेर्नुहोस्, यो अगाडिको पानीको जलजला जुन देखिन्छ त्यो कोयना ड्याम। यो सानो गाउँ वेडेडेन भनेर यो विकट कुनै यातायातको सुविधा नभएको ठाउँ। यो विद्युत प्राधिकरण महाराष्ट्रलाई विद्युत यो ड्यामबाट उत्पादन गरिएर वितरण गरिएको छ। यो दृश्य देखाउँदै हामी यो सह्याद्री व्यर्थ प्रकल्प भन्ने बोर्डको नजिक खडा छौँ। हवस् त, यति भन्दै।